आज हामी सङ्गीतकार एलेक्स वारेनको कथामा डुब्नेछौँ। तर यो कुनै सामान्य सफलताको कथा मात्र होइन। यो त एउटा यस्तो यात्राको कथा हो जसले सफलता, वियोग र बाँच्ने इच्छाको अर्थलाई नै फरक तरिकाले हेर्न सिकाउँछ। ल, सुरु गरौँ उनको सफलताबाट। अहिले हेर्ने हो भने एलेक्स वारेनले व्यावसायिक रूपमा ठूलो सफलता पाएका छन्। उनको गीत विश्वव्यापी स्पोटिफाई चार्टको चौथो नम्बरमा छ अनि उनी भेराइटीको हिट मेकर्स सूचीमा पनि परेका छन्। यो कुनै सानोतिनो कुरा होइन है, यो त विश्वव्यापी स्तरको सफलता हो। तर यहाँ एउटा प्रश्न उठ्छ, आखिर लाखौं मानिसको मन छुने, उनीहरूको भावनासँग जोडिने गीत लेख्नलाई के चाहिन्छ होला? यही प्रश्नले हामीलाई उनको चम्किलो सफलताबाट त्यो सफलता पछाडिको व्यक्तिगत र निकै मार्मिक कथातिर लैजान्छ। हाम्रो पहिलो खण्डमा जाउँ, जहाँ हामी उनको सफलता र त्यसलाई उनले महसुस गर्ने तरिका बीचको एउटा अनौठो विरोधाभास देख्नेछौँ। सोच्नुहोस् त, यति ठूलो सफलता छ तर एलेक्सलाई यो सब वास्तविक नै लाग्दैन। उनलाई अझै पनि यो सबै पत्याउन गाह्रो हुन्छ। उनी यतिसम्म गर्छन् कि आफ्नो कन्सर्टहरूमा दर्शकले साँच्चै उनको गीत गाइरहेका छन् कि छैनन् भनेर पक्का गर्न कानबाट इयरफोन नै निकाल्छन्। अब हामी उनको कथाको सबैभन्दा मार्मिक हिस्सामा प्रवेश गर्दैछौँ, जहाँबाट उनको साङ्गीतिक यात्रा सुरु भयो, उनका बुवाको अन्तिम उपहार। उनका बुवालाई थाहा थियो कि उनीसँग धेरै समय छैन, त्यसैले हरेक दिनलाई विशेष बनाउन उनी बिहान 5 बजे नै उठ्थे अनि एलेक्स र उनका भाइबहिनीलाई कहिले स्केटबोर्डिङ, कहिले लेगोल्यान्ड, कहिले सर्फिङ जस्ता रमाइला ठाउँमा लैजान्थे। यो एक किसिमले आफ्नो परिवारसँग बिताउने पलहरूको बकेट लिस्ट नै थियो। आफ्नो अन्तिम अवस्थामा रहेका बुवासँग फेरारी किन्ने कुरा गर्नु, यो अन्तिम कुराकानीले नै कति धेरै कुरा भन्छ। एकातिर बच्चाको निर्दोषपना, अर्कोतिर आफ्नो छोराको हरेक इच्छा पूरा गर्न चाहने बुवाको माया। र त्यही अन्तिम समयमा उनका बुवाले उनलाई एउटा उपहार दिए। त्यो थियो एउटा गिटार। यही गिटारले उनको सङ्गीतलाई सधैँका लागि उनको बुवाको यादसँग जोडिदियो। तर दुःखको कुरा, बुवाको निधनसँगै त्यो सङ्गीत पनि रोकियो। उनको जीवनमा एउटा विनाशकारी क्षतिपछि नाटकीय र अन्ध्यारो परिवर्तन आयो। बुवासँग हुँदाको जीवन र बुवाको निधनपछिको जीवनमा आकाश पातालको फरक थियो। एकातिर स्केटबोर्डिङ, लेगोल्यान्ड र हाँसोले भरिएको बाल्यकाल थियो भने अर्कोतिर आमाको कुलत, घरभित्रको दुर्व्यवहार र डरले भरिएको विषाक्त वातावरण थियो। एलेक्स आफै भन्छन्, उहाँ बित्नुभयो र सङ्गीत रोकियो। लाक्षणिक रूपमा मात्र होइन, साँच्चीकै रोकियो। उनको जीवनबाट खुसी र रचनात्मकता दुवै हरायो। जब उनी गाउन खोज्थिन्, उनकी आमाले उनलाई हतोत्साहित गर्थिन्, उनको आलोचना गर्थिन्। अब सङ्गीत रोकिएपछिको त्यो मौनता, त्यो खालीपनमा एलेक्सले कसरी आफूलाई सम्हाले त? यो उनको जीवनको सबैभन्दा कठिन समय थियो, तर यसले एउटा अप्रत्याशित मोड पनि ल्यायो। त्यसपछिको समय त झन् कहाली लाग्दो थियो। एउटापछि अर्को घटनाले उनलाई थिच्दै लग्यो। 17 वर्षको उमेरमा उनलाई घरबाटै निकालियो। उनी घरबारविहीन भएर आफ्नो कारमा सुत्न थाले। त्यति मात्र होइन, यही बीचमा उनलाई संयोगवश गोली समेत लाग्यो। तर त्यही अँध्यारोको बीचमा एउटा उज्यालो किरण देखा पर्यो, उनकी श्रीमती कोबर। जब कोबरले एलेक्स घरबारविहीन छन् र कारमा बस्छन् भन्ने थाहा पाइन्, उनले एलेक्सलाई छोडिनन्, बरु उनी आफै एलेक्ससँग त्यही कारमा बस्न थालिन्। उनको यही विश्वास र समर्थनले एलेक्सलाई बाँच्ने नयाँ कारण दियो। यी सबै भोगाईहरूले गर्दा एलेक्सको लागि सफलताको अर्थ नै पुरै बदलियो। अब सफलता भनेको चार्टमा नम्बर 1 हुनु मात्र थिएन, यो त्योभन्दा धेरै गहिरो कुरा बन्यो। जुन पीडा, जुन शोक उनले शब्दमा भन्न सकिरहेका थिएनन्, सङ्गीत नै त्यसको आवाज बन्यो। उनको लक्ष्य अब यस्तो सङ्गीत बनाउनु हो जसले अरूलाई पनि आफ्नो दुःख र वियोगको भावनासँग जुझ्न मद्दत गरोस्। र अन्तमा उनको लागि सफलता के हो त? चार्ट वा पैसा होइन। उनको लागि सफलता भनेको आफ्नो बुवा जस्तै एक असल बुवा बन्नु हो। उनी चाहन्छन् कि मानिसहरूले उनलाई एक ख्याल गर्ने व्यक्तिको रूपमा चिनुन्। यो भनाइले नै उनको जीवन र सङ्गीतको उद्देश्यलाई प्रष्ट पार्छ। उनको लागि सङ्गीत आफ्नो बुवाको कथा र सम्झनालाई जीवित राख्ने एउटा माध्यम बनेको छ। उनको सम्पूर्ण करियर नै यही अभियानबाट प्रेरित छ। एलेक्सको यो कथाले हामीलाई पनि सोच्न बाध्य बनाउँछ। हामी आफ्नो जीवन र काम मार्फत कसको कथालाई जीवित राखिरहेका छौँ, कसको सम्झनालाई अगाडि बढाइरहेका छौँ?